नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतबुधाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री गुरु चरण कमलेभ्यो नमः। आज मिति 2077 साल श्रावण महिना 22 गते बिहिबार, तदनुसार अगस्त 6 तारिक सन् 2020, नेपाल सम्बत 1140 गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर भाद्रपद कृष्ण पक्षको आज तृतीया तिथि बेलुका 10:48 सम्म रहनेछ। शतभिषा नक्षत्र, शोभन योग, बणिज करण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहन गएको छ भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। त्यस्तै आजको लागि नयाँ काम गर्नको लागि भने अति उपयुक्त शुभ समय रहेको छ। बिहानको समय बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय अति उत्तम शुभ समय रहेको छ। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि नयाँ काम गर्दा पहेँलो वस्त्र धारण गरेर गरेका कामहरू उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि नयाँ काम गर्दा विशेष गरेर आज यहाँले दही खाएर काम गर्नुपर्ने हुन्छ। दही खाएर काम गर्नुभयो भने अति राम्रो साइत जुर्दछ। आज नयाँ घर बनाउनको लागि अति राम्रो साइत जुरेको छ। त्यस्तै दोकान राख्नको लागि पनि हो राम्रो देखिएको छ। अन्नप्राशनको लागि पनि आजको दिनलाई अति उत्तम मानिएको छ। आजको दिन राम्रो दिन हो र आजको दिन विशेष अति अनुकूल रहेको छ। जया तिथि भएको हुनाले जय प्राप्ति हुने, नक्षत्र राम्रो छ, अति नै शुभ दिन आज रहन गएको छ। आजको लागि विभिन्न नयाँ काम गर्दाखेरि विशेष ख्याल गर्नुपर्ने हो। तुला राशि र कुम्भ राशिको लागि घात बार हो, विचार पुर्याएर काम गर्नुहोला। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्दछ। आजको लागि शरीरमा तेल नलगाउनुहोस्, तेल लगाइयो भने विपत्ति आइलाग्ने, धन नाश हुने हुन्छ। तर नयाँ कपडा लगाउनलाई अति राम्रो बार हो। आज ज्ञान प्राप्ति हुन्छ नयाँ वस्त्र धारण गर्नुभयो भने। आज भगवानलाई चिनीबाट, मिस्त्रीबाट, चिनीबाट बनेका नैवेद्यहरू, मिष्टान्नहरू चढाउनुहोस्, अति उत्तम फल प्राप्त हुने आजको दिन रहन गएको छ भने आजको दिनलाई विशेष राम्रो गर्नको लागि ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। आज बारका देवता भगवान विष्णु नारायण हुनुहुन्छ र आजको दिन तिथिका देवता आज गौरी माताको तिथि हो। आज तिथि सा बन्निकौ गौरी, आज गौरी माताको तिथि भएको हुनाले माता पार्वतीको तिथि हो आज र अति राम्रो तिथि रहेको छ। जया तिथि आज राम्रो दिन आज पर्न गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईको लागि निकै राम्रो दिन आज देखिएको छ। तपाईको आजको दिन हरेक कार्यमा राम्रो तरक्की उन्नति होला। धन धर्म भाग्यले साथ दिने दिन देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि सफल फलदायी शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय ग्रह स्थिति आजको लागि यहाँको ग्रह गोचरहरू केही मात्रामा अलिकति विलम्बले काम गर्ने देखिएको छ। आज कुनै कुनै काम अलिकति दौडधुप मेहनत बढी होला, तर काम भने सफल हुने दिन हो। आज निर्धक्क भएर मन प्रसन्न गरेर काम गर्नुहोस्, तपाईँको कार्य सफल हुने देखिएको छ। र अगर समाजमा इज्जत थपिएर आउला, राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा निकै आज दौडधुप र सफलता हात पर्ला भने जस्तो शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहन गएको छ सेतो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि, समय ग्रह स्थिति यहाँको लागि पनि आजको दिन राम्रो देखिएको छ।
समग्रमा आजको दिन यहाँले भने जस्तो सफलता हात पार्न सक्नुहुनेछ। तर कुनै कुनै काममा भने मन तपाईको पाप कर्मतिर पनि कहिले कहिले जान सक्छ। तर संयमित भएर काम गर्नुभयो भने आजको दिन तपाईको लागि निकै राम्रो सफल पनि देखिएको छ। तर आज सावधानी भने अपनाउँदै रहनुहोला। शुभ रङ तपाईको आज हरियो, शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा केही दौडधुप मेहनत परिश्रम अधिक गर्नु पर्ला। आजको दिन तपाईको लागि राम्रो काम गर्दा गर्दै पनि कसै कसैलाई स्वास्थ्यले साथ नदिन सक्छ, कसैलाई धनले साथ नदिन सक्छ, कसैलाई आफन्तले साथ नदिन सक्छन्। विभिन्न समस्याहरूले तपाईलाई के पिरोल्न सक्ने सम्भावना बढेको दिन हो। सावधानीपूर्वक गरेका काम मात्रै आज तपाईको सफल हुनेछन्। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता भगवती महासरस्वती। सिंह राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। दैनिक काम कारोबारमा केही दौडधुप मेहनत अधिक गरे पनि कार्य सफल हुने योग देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि लाभदायी र फलदायी दिन देखिएको छ। समाजमा तपाईको बोलीको कदर हुनेछ भने दैनिक काम कारोबार पनि उचित लाभ प्राप्त हुने, भौतिक सुविधाहरू बढेर आउने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ कालो, शुभ देवता भगवान सूर्य। कन्या राशि। समय ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आजको दिन तपाईको काम भन्दा मन प्रफुल्लित रहनेछ। महत्त्वपूर्ण कार्यमा सहभागी होइएला। आँटे थकेका काम पूरा हुने, आर्थिक क्षेत्रमा पनि राम्रो प्रगति उन्नतिको बाटो खुल्दै जाला। समग्र दिन यहाँको लागि सफल दिनको रूपमा ग्रहहरू सञ्चार भएका छन्। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता भगवान शिवजी। तुला राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै काममा राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काम भने विचार पुर्याएर काम गर्नुपर्ने आजको दिन छ। सावधानीपूर्वक काम गर्नुभयो भने राम्रो प्रगति होला, अन्यथा कुनै कुनै काममा ढिला सुस्तीले सफलता मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन आफ्नै मेहनतमा भर पर्ने आजको दिन तपाईको पनि देखिएको छ। शुभ रङ आज तपाईको रहेको छ खैरो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि। समय तपाईको लागि आजको दिन अलिकति ग्रह गोचरहरू के प्रतिकूल छन्। हरेक क्षेत्रमा संयमित भएर काम गर्नुहोला। हेलचक्राइ गर्दा कार्यमा अडचन बाधा पनि पर्न सक्छ। मन चञ्चल हुन सक्ने संकेत देखिएको छ। सावधानीपूर्वक गरिएका कार्यहरू मात्रै सफल हुने आजको दिन रहेको छ। शुभ रङ आज यहाँको कालो, शुभ देवता भगवती लक्ष्मी। धनु राशि। समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति हुँदै जाने देखिएको छ। महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छ भने आज घर परिवारमा केही शुभ कार्य बन्ने अवसर जुटिरहेको छ। यस ऐश्वर्य प्राप्ति होला, आयार्जन राम्रै होला। समग्रमा आजको दिन फलदायी रहनेछ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवती नवदुर्गा। मकर राशि। समय आजको दिन ग्रह स्थिति यहाँको लागि पनि राम्रो देखिएको छ। आजको दिन तपाईले सोचे आँटेका कामहरू सफल हुँदै जाला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ भने आजको दिन हरेक काम रोकिएका काम पूरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको आज कालो, शुभ देवता बगलामुखी। कुम्भ राशि। समयले आजको दिन यहाँको लागि राम्रो तरक्की उन्नति गराउने दिन हो, तर तपाईको मेहनत र परिश्रमले मात्रै। कुनै कुनै काममा राम्रो प्रगति उन्नति होला, कुनै कुनै काम केही विलम्ब होला। सोचे आँटेका काम धैर्य भएर गर्नुभयो भने राम्रो प्रगति हुने देखिएको छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको प्याजी, शुभ देवता भगवती महाकाली। मीन राशि। समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा केही विलम्बको योग देखिएको छ। सावधानीपूर्वक काम गर्नुहोला। अरूको भरोसा गर्दा आज घात पनि हुन सक्छ। आज त्यति भरपर्दो दिन भने होइन।
सावधानीपूर्वक काम गर्नुभयो भने तपाईको लागि आज राम्रो हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज तपाईको रहेको छ हल्का पहेँलो। शुभ देवता भगवती दुर्गा। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् भन्दै आजका लागि म विशेष जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। आजको विशेष जानकारीलाई अब आजको दिन यहाँहरूले आज बिहिबारको दिन हो, भगवान विष्णु नारायणको दिन। आजको दिनलाई विशेष गरेर बिहिबारको दिनमा कुनै नयाँ काम गर्नु पर्यो भने जहिले सुखैको लागि मैले यहाँहरूलाई एउटा महत्त्वपूर्ण टिप्स दिँदैछु आज, र यो जहिले सुकै उपयोग गर्न सक्नुहुनेछ। यो उपयोग गरेर काम गर्नुहोला। यदि यहाँले नयाँ काम शुभारम्भ गर्दा होस् अथवा कुनै पनि महत्त्वपूर्ण काम गर्दा यो उपाय अपनाएर काम गर्नुभयो भने तपाईँको कार्य सफल हुन्छ। अन्यथा कुनै कुनै काममा भने तपाईँले अलिकति हेरचेल गर्नुभयो भने काम बिग्रिन सक्छ। आजको यो टिप्स रहेको छ बिहिबारको लागि। बिहिबारको दिनमा तपाईँले नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने तपाईँको काममा विशेष गरेर जहिले सुकैलाई सम्झिनुहोला। ओम ब्रीम बृहस्पतये नमः, यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। बिहिबार जहिले सुकै काम गर्दा केही काम गर्नु पर्यो भने। र बिहिबारको दिनमा यो बिहिबार तुला राशि र कुम्भ राशिलाई सदैव घातबार हो, ख्याल गर्नुहोला। यो घातबारमा यात्रा, युद्ध, विवाह, झैझगडा र सरकारी जागिरमा शुभारम्भ आदि कर्महरू गर्नु हुँदैन यो बिहिबारको दिनमा। र बिहिबारको लागि भने अन्य काम गर्दा, जे काम गर्दा होस्, कुनै इन्टरभ्यूमा जाँदा होस्, तपाईँको लागि तपाईँले दही र अलिकति सक्खर मिलाएर खाएर जानुहोला, तपाईँको कार्य पूर्ण सफल हुन्छ। र बिहिबारको दिनमा भगवान विष्णु नारायणलाई तुलसी पत्र चढाएर जानुस्, विष्णु भगवानलाई सम्झेर जानुस् अथवा भगवानको शालिग्रामलाई चार पटक परिक्रमा गरेर जानुस्, तपाईँको कार्य अवश्य सफल हुन्छ। यो बिहिबारको लागि विशेष जानकारी यस प्रकार रहनु गएको छ। बिहिबार गर्दा जहिलेसुकै पहेँलो, हल्का पहेँलो अथवा रातो अथवा गुलाबी यिनी वस्त्रहरू बिहिबारको लागि अति उपयुक्त मानिएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारको दिनमा पूर्व दिशा साइत गर्नु हुँदैन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सुरक्षित रहनुहोला भन्दै आज तपाईको शुभ जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुसियालीपूर्ण होस्, सफल होस्। त्यस्तै आज कुनै शुभ कार्यमा जोड्दै हुनुहुन्छ, तपाईको शुभ कार्य पूर्ण सफल होस्, मंगलमय होस् भन्दै म बिदा हुन्छु। भगवान परमात्माको दिव्य वन्दना गर्दै यहाँहरू सबैको मंगल होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।